धन्यवाद, एकदम ठिक छु। अब दिनहरू त यस्तै हो नि, किसान अब खेतीपाती गर्ने खेतमै, अब यो प्लास्टिक घरभित्रै आफ्नै खेतीपातीमा दिनभरि काम गरौँ, आनन्द। कृषिमा धेरै राम्रो सम्भावना छ। अब यसमा हामी चाहिँ एकदम दत्तचित्त तरिकाले एकदम मेहनतका साथ लाग्ने हो भने यसमा सम्भावना धेरै राम्रो छ। यो नेपाल मध्य पहाडी क्षेत्र यस्तो धेरै सम्भावना बोकेको क्षेत्र हो। त्यसमा पनि अझ यो गलकोट त, यो गलकोटको यो क्षेत्र कृषिको धेरै राम्रो सम्भावना बोकेको ठाउँ हो। अब चुनौतीहरू त छन्, सम्भावनाको साथसाथै चुनौतीहरू हुन्छन्। अब विशेष गरेर यो कृषि क्षेत्रमा अब रोग किराको सम्भावना के अरे चुनौती भयो, अनि यो जलवायु परिवर्तनले गर्दाखेरि हुने विभिन्न प्रकोपहरू भयो। त्यसपछि बल्ल बल्ल उत्पादन गरौँ, उत्पादन गरिसकेको चिजको बजार पनि चुनौती छ होइन, बजार प्रतिस्पर्धा पनि छ र बजारमा किसानहरूले भाउहरू नपाउने अवस्था पनि छ। चुनौतीहरू त यसमा त धेरै नै छन्। अहिले हाम्रो यो क्षेत्रमा झन्डै 10 रोपनी क्षेत्रफलमा हामीले गरिरहेका छौँ। हाम्रो अब ब्याकग्राउन्डमा देख्नुभएको छ, अब यो इजरायली प्रविधिका हाइटेक प्लास्टिकहरू छन् यहाँ र स्थानीय स्रोत र साधन प्रयोग गरेर निर्माण गरिएका प्लास्टिक घरहरू पनि छन्। अहिले मैले चाहिँ यसमा 10 रोपनी क्षेत्रफलमा यहीँभित्र गरिरहेको छु। मेरो घर खास चाहिँ गलकोट नगरपालिका वडा नम्बर 1 को दुधिलाभाटी, मेरो जग्गा जमिन वहाँ छ। त्यो ठाउँमा मैले किवी खेती गरेको छु, तर यो अर्कैको जग्गा हो, साहुको जग्गा भाडामा ल्याएर वार्षिक भाडा तिर्ने गरी भाडामा ल्याएर गरेको छु। नेपाल सरकारले कृषिमा लगानी गरेको छ, तर लगानी पर्याप्त चाहिँ छैन र यो लगानी अलिकति बालुवामा पानी हाले जस्तै भएको छ। अब किसानहरूले पनि त्यही प्रकारले बुझेर अब त्यो अनुदानहरू लिने अनि दुरुपयोग गर्ने अवस्था पनि देखिन्छ। सबै किसान त त्यस्तो होइनन्, किसानहरू इमान्दारै हुन्छन्, तर कोही कोही किसानहरू अलिकति बदमासी, सरकारबाट लिनै पाए हुँदो आफ्नो लगानी नगर्ने खालका किसानहरू पनि छन्। त्यसले गर्दाखेरि लगानी त गरेकै छ सरकारले, तर यसको अनुगमन मूल्याङ्कनको पाटो अलिक फितलो छ। अब यो अलिकति व्यावसायिक कृषि गर्नको लागि प्राविधिक ज्ञान त चाहिन्छ नै। मैले त्यो प्राविधिक ज्ञान ल्याएको पनि छु। यही माटोमा काम गर्दा गर्दै, खेती कृषि कर्म गर्दा गर्दै यो सिटिबिटीबाट मैले लेभल 1 लेभल 2 पास गरेर जेटिएस सरहको मान्यता प्राप्त गरेको छु। र यो कृषि क्षेत्र कस्तो छ भने यो परम्परागत रूपमा होइन कि व्यावसायिक रूपमै गर्नु पऱ्यो, आधुनिक ढङ्गले गर्नु पऱ्यो। त्यसको लागि चाहिँ तालिम ज्ञान सिपको आवश्यकता छ र किसानहरू उत्पादन गर्नको लागि प्राविधिकै हुनुपर्छ। सबै किसानहरू प्राविधिक र सबै प्राविधिकहरू किसान भए भने मात्रै यो कृषि क्षेत्रको विकास हुन्छ। अब यो परम्परागत रूपले खेती गर्दाखेरि हाम्रो चाहिँ उन्नति प्रगति हुन सक्दैन र पछिल्ला दिनमा अब रोग किराहरूको प्रकोप बढी छ। त्यो रोग किरा कम्तीमा रोग किरा चिन्न सक्ने हुनु पऱ्यो कि किसानहरू। अनि अब अहिले धेरै युवाहरू विदेश पलायन भएको हुनाले अब गाउँ बस्तीहरू खाली भएका छन् अनि पशुपालन घटेको छ। त्यसले गर्दाखेरि पशुपालन घट्नु भनेको तपाईँको मल नहुनु हो। जब प्राङ्गारिक मल भएन भने हाम्रो कृषि उत्पादन एकदमै घट्छ। त्यस कारणले गर्दाखेरि अब यो पलायन हुँदाखेरि हाम्रा युवाहरू विदेशमा गएर धेरै दुःख परिश्रम गरेर उहाँ 10 हन्डर खाइसकेपछि अब आफ्नै भूमि नेपालमा गएर केही गर्नुपर्छ भनेर आउनुहुन्छ। आएर अब यो गर्ने त्यो गर्ने भनेर प्लान बनाएर गर्नुपर्ने हुन्छ र बिचमा छोडेको धेरै देखियो। अब त्यसमा के हो भने अब यो एउटा बजारकै समस्या हो, एउटा उनीहरूको अलिकति लामो समयका दीर्घकालीन योजना बनाएर नलाग्ने, अनि यहाँ चाहिँ तपाईँको काम गर्ने जनशक्तिहरू नपाइने, त्यो कारणले गर्दाखेरि अब पलायन हुन परेको होला। अब उनीहरूमा अब खास प्राविधिक ज्ञान पनि नभएर पलायन हुन परेको। अहिले हाम्रो विशेष त यिनी यो हाइटेक प्लास्टिक घरहरू, यो इजरायली प्रविधिको प्लास्टिक घरहरू हो। अब यसमा हामीले यो सिँचाइको थोपा सिँचाइको प्रविधि प्रयोग गरेका हुन्छौँ होइन। अब उन्नत जातका वर्णशङ्कर जातका बिउ बिजनहरू ल्याएर हामीले खेती गर्छौँ र अहिले हाम्रो यो प्लास्टिक घरभित्र अब बेमौसमी साग, अनि त्यस्तै गरेर तपाईँको गोलभेडा, अब यति बेला गोलभेडा खेती गर्ने बेला हो, बेमौसमी गोलभेडा खेती। धेरै जस्तो हामीले चाहिँ गोलभेडा खेती नै गर्ने हो। अहिले मलको लागि मैले प्राङ्गारिक मल नै प्रयोग गर्छु। अब मलको लागि दुईवटा अब जर्सी गाई पनि मैले गोठमा राखेको छु र त्यो मल मात्रै पर्याप्त त हुँदैन। अब बिरुवाहरूलाई चाहिने सबै प्रकारको पोषण तत्त्व त्यो मलबाट प्राप्त हुन्न। त्यस कारणले बाहिरी अब रासायनिक मलहरू पनि अब सन्तुलित मात्रामा मिलाउनै पर्छ। व्यावसायिक खेती गर्नेहरूले रासायनिक मल, अब सुरक्षित तरिकाले विषादी अनि माइक्रोन्युट्रोन यो सबै दिनपर्ने आवश्यकता हुन्छ। त्यतिको त त्यति छैन, हामीले चाहिँ हाइब्रिड नै हो, सबै हाइब्रिड। त्यही पनि अब हाइब्रिड भनेपछि अब नेपालमा उत्पादन भएका हुन्नन्, सबै विदेशबाटै आउने हुन्। अब यो धान खेतीको उत्पादन बढाउनका लागि अब खेतमा प्रशस्त रूपमा प्राङ्गणिक मलको प्रयोग गर्नुपऱ्यो, साथसाथै रासायनिक मल पनि अब राख्नुपर्ने आवश्यकता हुन्छ। र सबभन्दा उत्पादन बढाउनका लागि धानको बियाडमै ध्यान दिनुपर्ने हुन्छ। बियाडको निश्चित समयमा बिउ रोपिसक्नुपर्छ। अब बिउ उपचारमा ध्यान दिनु पर्यो अनि निश्चित समय त्यसको अब एक महिना अब 40 दिनभित्रको स्थानीय बिउहरू रोप्नु पर्यो। यहाँका हाम्रा परम्परागत रूपमा झन्डै झन्डै 1.5-2 महिनासम्म बियाडमै बिउ राखेको अवस्था छ। धेरै लामो अग्लो बिउ बनाएर रोप्ने अनि धेरै मुठी मुठी रोप्ने खालका प्रविधिहरू छन्। अब त्यसमा अहिले त पछिल्लो समय त अब वर्णशङ्कर हाइब्रिड जातहरू पनि आएका छन्। अब इन्डिया, चाइना, इन्डियाबाट ती पनि किसानहरूले रोपिराख्नु भएको छ। अब त्यसको उत्पादन बढी छ, उत्पादन क्षमता। अब हाम्रो बिउ अलिकति रैथाने प्रकारको भएको हुनाले त्यो बिउ पहिले नै तपाईँको यो धान काट्ने बेलामै खेतबाटै छनौट गरेर राख्नुपर्ने हुन्छ। अब मेरो अनुभवले अलिकति हामी किसानले पनि चासो नदिएको हो र यो भाषणमा मात्रै राज्यको प्राथमिकतामा परेको जस्तो देखिन्छ अहिलेसम्म। यो भाषणमा मात्रै सीमित भयो। अलिकति व्यावहारिक रूपमा कृषिलाई ठ्याक्कै यसरी नै अगाडि बढाएर लैजानुपर्छ भन्ने खास भिजन चाहिँ अब स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारमा यो देखिएन भाषण। अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई त के भन्न चाहन्छु भने अब एउटा बाध्यता देशको परिस्थितिले गर्दा विदेशमा जानुपर्ने भएको हो। अब हामी युवा शक्तिहरू देशमै केही गर्न सकिन्छ भन्ने महान अठोटका साथ विदेशमा भएको आर्जन त्यहाँ पनि कृषि क्षेत्रमा धेरै नेपालीहरू जानुभएको छ। उहाँहरूले विदेशमा भएको आफ्नो ज्ञान, सिप र आफूले कमाएको पैसालाई आफ्नै भूमिमा आएर लाग्नुभयो, प्रयोग गर्नुभयो। त्यो विदेशमा सिकेको सिपलाई यहाँ ल्याएर लागू गर्नुभयो भने अवश्य हाम्रो देश अगाडि बढ्नेछ, कृषि क्षेत्रको विकास हुनेछ र देशको कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान हुनेछ। त्यसैले नेपालमै फर्केर केही गर्नुपर्छ भन्ने चाहना बोकेर देशको परिस्थिति सप्रेमा अब सपार्नु पर्यो हामी यहाँ बसेर र तपाईँहरू फर्केर नेपालमै आएर केही गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
चाहन्छौँ।
धन्यवाद।